हिन्दू राष्ट्र घोषित गर्नुको लागि है, चर्च मात्रै होइन, तपाईँले मस्जिद पनि हटाउन सक्नुपर्छ, गुम्बा पनि हटाएर देखाउन सक्नुपर्छ। तर तपाईँ पनि पशुपति क्षेत्रमा चाहिँ दलित भन्दा पनि तल हुनुहुन्छ, किनभने तपाईँलाई भट्टले भित्र जान दिँदैन। फोर्थमा बिगेस्ट गोरुको मासु सप्लाई गर्ने चाहिँ इन्डिया है। ऋग्वेद 10 खण्डको 76 अध्यायको 14 पदमा सबै देवताहरूका राजा इन्द्रदेवले नित्य 5वटा भन्दा अधिक गोरु पकाएर आगन्तुक ब्राह्मण पाहुनाहरूसँग बसेर खान्थे। यो कारणले हेरेछ भने चाहिँ तपाईँको ऋग्वेद 10 खण्डको 91 अध्यायको 14 पदमा उल्लेख भए अनुसार एउटा गोरु काट्दाखेरि तपाईँलाई मनमा पोल्यो भने त्यो महाकाली नदीमा तपाईँको आमा भनाउँदाहरू त्यत्रो हजारौँ सङ्ख्यामा महाकाली नदीमा बगाउँदा तपाईँको मन पसेको पोलेन? किनभने भारतवर्ष बनेको जम्मा 76 वर्ष मात्रै हुँदैछ। हामी जति मङ्गोल मूलवासी भन्छौँ नि, हामी कोही हिन्दू होइन। हामीलाई जबरजस्ती हिन्दू बनाएर नामाकरण गरेर लेखिएको मात्रै हो। तर हामी चाहिँ गाईको छोराछोरी होइन, हामी चाहिँ नेपाल आमाको छोराछोरी हौँ, मङ्गोलहरू र मूलवासीहरू यहाँका। तर पनि ठिकै छ, हिन्दूले आफ्नो हिन्दूको पूजापाठ गरिरहेको छ, क्रिस्चियनले आफ्नो ठाउँमा गरिरहेको छ, मुसलमानले आफ्नो मस्जिदमा गरिरहेको छ, टिबेटनले यी चारवटा धर्म त छ, मिलेर गरिरहेको थियो त कसको के बिगारेको थियो र? अहिले कहाँबाट 120 जना त्यो बेसारीहरू इटहरीमा आरएसएसका मान्छेहरू तरेर रातो पहेँलो झन्डा देखाउँदैमा भइगयो हिन्दू राज्य हुन्छ? अरे सबैलेबाट स्वीकृति हुनु पऱ्यो नि हिन्दू राज्य हुनलाई। हावातालमा हिन्दू राज्य हुनु मिल्छ? सबै त चलिरहेको थियो त अन्त। अब अहिले एउटा राधिका दासी भन्ने एउटा बोलिरहेछ। ऊ चढेको गाडीको नम्बर प्लेट हेर्नु भएको छ तपाईँले? नेपालको गाडीमा चढेछ ऊ, इन्डियाको गाडीमा चढेको कहाँबाट भरोटो कति पैसा लिएर आएको थियो? अझ उसले के भन्छ, 1 मिनटमा अरे यसो चुट्की बजाएर 1 मिनट धरानलाई सखा पारिदिन्छु भन्छ। तर उसले बोलेको 4332 मिनट भइसक्यो आज अहिलेसम्म चाहिँ 4332 मिनट भइसक्यो, खै त सखा पारेको? अनि धरान सखा पार्नु सकिन्छ? धरानमा मामुली मान्छेहरू छन्, त्यहाँ हाम्रा किराँतीहरू बसेका छन्। यस प्रकारले आज आफ्नै खुट्टामा बन्चरो हाल्ने काम गरिरहेको देख्दा चाहिँ राम्रो लागेन। यो एकदम विशेष हिन्दूकै, अरे क्रिस्चियनमा त बाहुनहरू पनि छ नि हौ, बाहुन दाजुभाइहरू पनि क्रिस्चियन छ त, अनि कति राम्रो सेवा गरिरहेको छ। तपाईँको घर घरमा तानेर लगेर त क्रिस्चियन हुँ त भनेको छैन नि। मैले पहिला बोलेको पनि थियो त, तपाईँ हिन्दू जाति भन्याउँदाहरूलाई चाहिँ के को आक्रोश आयो तपाईँलाई? दम छ, सक्नुहुन्छ भने जानुहोस् क्रिस्चियनको घरमा, तपाईँको ऋग्वेद, यजुर्वेद, गीता, रामायण, महाभारत सुनाउँदै हरेक क्रिस्चियनलाई हिन्दूमा कन्भर्ट गर्नुहोस् न, सकिएको त कुरा, सक्नुहुन्छ भने। अनि किन हावादारीको कुरा गर्नुहुन्छ? हावा हावा कुरा गर्नुहुन्छ, हिन्दू राज्य चाहियो, कुनै के राज्य। हिन्दू राज्य चाहिन्छ भने इन्डिया जानु पऱ्यो नि, यो त नेपाल त हिन्दू नै होइन नि। फेरि गाई हाम्रो माता रे, अनि कुन चाहिँ अस्पतालमा चाहिँ तपाईँलाई जन्मायो गाईले? कुनै पनि प्रसूति गृहमा अहिले गाईबाट मान्छे जन्मेकै छैन। अचम्म, जतिजनाले गाई माता हाम्रो आमा भन्नुहुन्छ, पुच्छर टालेर हिँड्नु पर्यो। तपाईँको चाकमा पुच्छर टालेर हिँड्नुहोस्, अनि हामी पत्याउँछौँ तपाईँ गाईको छोराछोरी रहेछ भनेर। तर हामी चाहिँ गाईको छोराछोरी होइन, हामी चाहिँ नेपाल आमाको छोराछोरी हौँ। एउटा गोरु धरानमा हाम्रो किराँतीहरूले काटे, त्यो पनि क्रिस्चियनले होइन, तर आरोप चाहिँ तपाईँहरूले क्रिस्चियनलाई लाउनु भएको छ। ए बाबा, क्रिस्चियन त त्यस्तो त केही बिगार्दैन, क्रिस्चियन त यति साह्रो भलाद्मी छन्। हो, क्रिस्चियनमा एउटा दुइटा चाहिँ यहुदा इस्करियोतको छोराछोरी होला, जसले अलिअलि डलर खोज्ला, अलि पैसा उठाइ माग्ला, चन्दा माग्ला, धमास तिर्दै हिँड्नेहरू होला, छन्, थाहा छ त्यो हामीलाई, हामी आफै कारबाही पनि गरौँला तिनीहरूलाई। तर क्रिस्चियन 99% त यति सोझा छन्, कसैको बिजाउँदैन क्या। कहाँ तपाईँको घरको आँगनमा आएर खुलेआम गोरु काटेर खान्छ? त्यो गोरु काटे हाम्रो किराँतीले काटे, ल ठिक छ। तर एउटा गोरु काट्दाखेरि तपाईँलाई मनमा पोल्यो भने त्यो महाकाली नदीमा तपाईँको आमा भनाउँदाहरू त्यत्रो हजारौँ सङ्ख्यामा महाकाली नदीमा बगाउँदा तपाईँको मन पसेको पोलेन? हेर्नुहोस् त दृश्य, पोलेन? पोल्नुपर्छ नि। अनि फेरि माथि सुर्खेतदेखि अलिक पर जङ्गलबाट भिरबाट तल लखेटेर तल तल फाल्दा बिचरा कति आया भन्यो होला तपाईँको आमाले, तपाईँको बाउले कति आया भन्यो होला, आथा भन्यो होला। त्यति बेला खै त बचाउनु गएको तपाईँहरू? अनि बाटोभरि बेवारिसे हजारौँ गाई गोरु जब दुध चुस्नेसम्म चुसे, खाए, नपाएपछि चाहिँ बाटोभरि छोडिदिए। अनि तिनीहरूलाई सबैलाई ल्याएर तपाईँले घरमा राख्नु पर्दैन माला लगाएर?
हरेक ढोकामा हामीले कुकुर पाल्छौँ साङ्ली लगाएर। तपाईँको आमा हो भने साँच्चै नै तपाईँले मान्नुहुन्छ भने ढोकामा लगाएर एकदम माला लगाएर राख्नु पर्थ्यो नि त, हाम्रो माता हो भनेर। व्यवहारिक चाहिँ छोडिदिनुहुन्छ? यो पत्याउँदै नपत्याउने कुरा हो। अर्को कुरा चाहिँ के छ भने, हेर्नुहोस् है, मसँग एउटा बनारसमा प्रकाशित भएको एउटा किताब छ, विवाह तथा अन्य धार्मिक भोजको समयमा गाई तथा गोरु वध गरिन्थ्यो र आगन्तुक पाहुनाहरूलाई तृप्त हुने गरी भोजन गराइन्थ्यो। बनारस हिन्दू विश्वविद्यालयद्वारा प्रकाशित पुस्तक वैदिक कोष पृष्ठ नम्बर 374मा उल्लेख गरेको छ। यो चाहिँ फेरि ऋग्वेदको 10 खण्डको 85 अध्यायको 13 पदले स्वीकार गरेको छ। अरे, गोरु त वध त पहिला पनि गर्थ्यो रहेछ त। अनि तपाईँहरूको पनि अझै छ, म तपाईँलाई देखाउँछु अझै है। हेर्नु है, ऋग्वेद 10 खण्डको 76 अध्यायको 14 पदमा सबै देवताहरूका राजा इन्द्रदेवले नित्य पाँचवटा भन्दा अधिक गोरु पकाएर आगन्तुक ब्राह्मण पाहुनाहरूसँग बसेर खान्थे। यो कहाँबाट ल्याएर रहेछ भने चाहिँ तपाईँको ऋग्वेद 10 खण्डको 91 अध्यायको 14 पदमा उल्लेख भए अनुसार अग्निदेवका निम्ति घोडा, गोरु, साँडे, नब्याएका थार, गाई गोरली, भेडाको बलिदान गरिन्थ्यो। ल हेर्नु त है, अब यहाँ सबै रहेछ त, ऋग्वेदमा लेखेको छ। के तपाईँ हिन्दू भन्नेले हिन्दूको तपाईँको महान शास्त्र ऋग्वेद होइन? हामी क्रिस्चियनहरूको चाहिँ बाइबल हो। बाइबलमा जे लेखेको छ हामीले पत्याउँछौँ। तपाईँले ऋग्वेदमा लेखेको पत्याउनुहुन्छ कि हुन्न? यो ऋग्वेद खोजेर हेर्नुहोस्, तपाईँलाई मैले भनिदिइसकेको छु। ऋग्वेद 10 खण्डको 91 अध्यायको 14 पदमा लेखेको रहेछ त, सबै छ त, गोरु वध गरेको रहेछ त। अनि के तपाईँ हिन्दू भन्नेले आफ्नो ऋग्वेदलाई पालना गर्नुहुन्न? यदि तपाईँले अहिले गाईमा यो गोरु काटेको विषयमा द्वन्द्व चलाउनुहुन्छ भने तपाईँ घोर विरोधी हो, तपाईँ हिन्दू होइन। तपाईँ हिन्दूको पनि विरोधी हुनुपर्छ, ऋग्वेदको विरोधी। ऋग्वेदको विरोध गर्नु मिल्छ? तपाईँको ठुलो ग्रन्थ होइन ऋग्वेद? लेखेको छ है, हेर्नुहोस्, तपाईँहरू खोजेर हेर्नुहोस्। यस प्रकारले एउटा गोरु काट्दाखेरि यस्तो हङ्गामा हुनुपर्छ? गोरु त पहिल्यैदेखि खाँदै आएको छ, अरूले खाइरहेको छ त, बाहुनहरू पनि गोरु खाने मान्छे देखेको छु त मैले। अब तपाईँ गोरुको मासु काट्ने बारेमा हिन्दूहरू अहिले बौला जस्तो हुनुहुन्छ भने तपाईँहरू सबैजना, त्यो राधिका दासी पनि त्यहीँ जानु त, खुरुक्क गएर इन्डियामा जानुहोस्। अहिले वर्ल्डको बिगेस्ट गोरुको मासु सप्लायर चौथोमा पर्छ। फोर्थमा बिगेस्ट गोरुको मासु सप्लाई गर्ने चाहिँ इन्डिया है। त तपाईँहरू हाम्रो गौमातालाई जोगाइदेऊ, नकाटिदेऊ भने कराउनु, आवाज उठाउनु त्यहाँ पो जानु पऱ्यो त। यहाँ एउटा धरानमा किराँतीले गोरु काट्दाखेरि यत्रो हङ्गामा गर्नुहुन्छ, लाखौँ गोरु काटिँदै सप्लाई गरिरहेछ त, सारा संसारभरि काटिँदैछ है। अब ध्रुवराज लुइटेलको चाहिँ कुरा गर्नुहुन्छ त, तपाईँ मन्दिर चर्च भत्काउने विषयमा त्यहाँ जाँदै हुन्छ, आफै भत्किनु भयो भने हेर्नुहोस् त, तपाईँको मन्दिरभित्र दलित हाम्रो सम्प्रदायको दाजुभाइहरू तपाईँको मन्दिरमा छिर्न दिँदैन। भगवान् पनि त्यस्तो हुन्छ? तर हाम्रो चर्चमा त हामी दलितलाई क्या माया गर्छौँ। दलित त मान्छे त, यो जात त मान्छेले खास भन्ने भने पुरुष र स्त्री परमेश्वरले बनाएको जात चाहिँ पुरुष र स्त्री मात्रै, बाँकी त मान्छेले सिर्जना गरेको, बुझ्नुभएन? तर तपाईँ पनि पशुपति क्षेत्रमा चाहिँ दलित भन्दा पनि तल हुनुहुन्छ, किनभने तपाईँलाई भट्टले भित्र जान दिँदैन। सुन्नु हुँदैछ ध्रुवराज लुइटेलजी? तपाईँ गएर देखाउनुहोस् त, त्यहाँ भट्टलाई निकालेर तपाईँ बसेर देखाउनुहोस्, म तपाईँलाई फुलको माला होइन, लाखौँ रुपियाँको माला चढाउनु आउँछु। पहिला म आउँछु इसाईको तर्फबाट। आज म इसाईको पक्षबाट बोल्दैछु, मङ्गोलको पनि पक्षबाट बोल्दैछु, मूलवासीको पनि पक्षबाट, म तिनैवटा पक्षबाट बोल्दैछु। त्यो भट्टलाई निकालेर तपाईँ पसेर देखाउनुहोस्, हिम्मत छ भने। सक्नुहुन्छ? जब तपाईँले आफ्नो पशुपति क्षेत्र त सुधार्नु सक्नुहुन्न, के मन्दिर भयो, के अरे चर्च भत्काउँछु भनेर जानुहुन्छ? कतिवटा चर्च भत्काउन सक्नुहुन्छ, साध्य हुन्छ तपाईँलाई? पहिला आफू सुधार्नुहोस्। धोबीको कुकुर घरको न घाटको जस्तो डुलिरहनु भएको छ तपाईँ। आफ्नो बनाउनुहोस् पहिला, बनेर बसेर देखाउनुहोस् न। म आउँछु क्या तपाईँलाई फर्स्ट पूजा गर्नु यार। पहिला भट्टलाई निकालेर भारत पठाउनुहोस्, त्यहाँ बसेर देखाउनु। म मान्छु तपाईँलाई, वाह ध्रुवराजजी वाह भन्छु। अहिले चाहिँ वाह भन्दिनँ। तपाईँ दलित भन्दा पनि तल, तपाईँलाई छिर्न दिँदैन भित्र। पहिला आफ्नो पशुपति क्षेत्र चाहिँ सुधार्नुहोस्, आफू बनिनुहोस्, अनि अरूकोलाई भन्नुहोस् ल। आफ्नै अङ्गमा चाहिँ के अरे, के हिँडेको नदेख्ने, हात्ती हिँडेको नदेख्ने, अनि अर्काको अङ्ग चाहिँ जुम्रा हेरेर देख्ने, यो मिलेन नि। यो सुधार्नुहोस्, म तपाईँलाई मान्छु। अनि ध्रुवजी, तपाईँले हिन्दू राष्ट्र घोषित गर्नुको लागि है, चर्च मात्रै होइन, चर्च मात्रै होइन, तपाईँले मस्जिद पनि हटाउन सक्नुपर्छ, गुम्बा पनि हटाएर देखाउन सक्नुपर्छ, अनि म मान्छु।
तपाईँलाई मान्छु, सक्नुहुन्छ? दम छ तपाईँलाई? हावातालमा क्रिस्चियनहरू सोझो भयो भन्दामा आज क्रिस्चियनहरूले केही आवाज दिँदा क्रिस्चियनहरू किन?